जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। राँगा खुट्टा लगाएर साथीहरू, राँगा राँगा यो खुट्टा बाफ्रे आज स्पेसल तरिकाले बनाएर आज 3-4 घन्टासम्म पकाउँछु यसलाई होइन है। यसलाई हल्का पिस पारेर खाने कस्तो रमाइलो छ, कस्तो मजाले होइन, मस्त उसिनेर पकाए मासु हड्डी जस्तो हुन्छ त, खुट्टामा नि मासु दह्रो हुन्छ, अर्कै खालको किसिमको मान्छे चाख लाग्ने मान्छेहरूलाई चाहिँ मजा आउँछ ऊ खान। आज चाहिँ आजको हाम्रो न्यु इयर इभ, आज नयाँ साल पो रहेछ त, कति छिटो नयाँ साल आइपुग्यो। अस्ति भर्खर जस्तो लाग्थ्यो र धेरै छिट्टै। अघिल्लो साल यतिखेर त गाउँमा काफल तोड्दै थियो, कहाँ घले गाउँमा पो लस्ट झाइखोटे खाएर त फिनिन्न भएको थियो। ठिकै भयो, अहिले अलिकति भनौँ जाँड रक्सीहरू बारिरहेको छु। सो कहिले अहिले चाहिँ सोबर स्टेटमा छु, अहिले म डाइटिङ फेजमा छु। टुङ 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 टुङ। घले गाउँको स्पेसल रिफ्रेसमेन्ट हो यो चाहिँ, बा ज्वाइँ खट्टे ग्लासको। राम्रो छ हौ कोदो रक्सी। घले गाउँको ज्वाइँ खट्टे। ओ तिनी मिरी बनायो नि त, के विधिको कोदो रक्सी हो ज्वाइँ खट्टे भने। ज्वाइँ खट्टे त दिन तर यति साह्रो खाँदा त्यति साह्रो चर्को त थिएन, तर लास्टै यो त ओभर नै चार्ज दिइरहेछ नि त यार। वडा बनाउनु त गाला साला रुन्न भएर आइरहेछ। सो आजको हाम्रो न्यु इयर दुईवटा खुट्टो काटेर यसको सुप बनाएर मस्त। ल ओइ पानी ल यत्रो ठुलो त्यति रहेछ, यसको लागि त टन्नै पानी चाहियो नि। ओइ क्यामेरामा पानी छिर्ला भरे फेरि। दिनमा त डह्रो तातोले पोल्दो रहेछ। 3 घन्टा त मिनिमम पाक्छ हौ। नुन चाहिँ मस्त हालिराख्नु। ओइ खस्यो। हल्का इम्प्युरिटी चाहिँ सफा गरौँ न। मजाले एक्स्ट्रा गेडागुडी पनि हालिदिउँ, एक्सपेरिमेन्ट हुन्छ। यो चाहिँ आजको हाम्रो साँझको बेला हो। त्यतातिर मेला लाएर रहेछ नि, म खात दिनमा थाहा भएर जानु थियो बेङ्गलोरतिर, थाहा भएन। ठिकै छ, आज हाम्रो घरमै मेला छ। त्यही पनि आजकल म अहिले अलि दिन बाहिर हिँड्दैन भनेर बसेर अहिले हाम्रो व्रत अहिले नतोडौँ। यो चाहिँ हाम्रो 12 पिस, 12वटा चाउचाउ छ आज। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ल 4 घन्टा त 4 घन्टै पाक्यो यार। 4 घन्टा पकाउँदैछु यो। रातमा त फतक्क गर्ने क्या हो, हुन त यसरी उसिनेको के फतक्क हुन्थ्यो तैपनि। म चाहिँ किन कोही मान्छेलाई धनियाँ किन मन पर्दैन भन्ने जस्तो लाग्छ हौ, तर हुँदो रहेछ हौ, यो साइन्टिफिक उस पनि रहेछ। कसैलाई धनियाँको टेस्ट हुनु बित्तिकै केमिकल रियाक्सन जाँदो रहेछ, अनि त्यस्तो त्यस्तो एउटा केमिकल लोचा हुँदो रहेछ धनियाँसित। तर मेरो धनियाँसित साह्रै मिठो नाता छ हौ, मलाई साह्रै मनपर्छ।
हड्डीहरू ओहो छालामा त फतक्क भयो, ठिक ठिकै भएछ। त्यत्रो उस भएको नि, त्यत्रो 3-4 घन्टा लाग्यो।
यसरी गरेर सागमा हालेर खाने हो। नगज त बाबु।
यसमा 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 राख्ने एउटा, एउटा यहाँ राख्नु न त एउटा यो प्लेटमा हालिदियो हुन्छ। ऊ त्यो प्लेटमा सबै त्यो चुप्रो चुप्रो सागमा बेर्दै खाऊ है। यो हड्डी ऊ त्यो एउटा ऊ त्यहाँ सुप यसरी। खोइ चम्चा चम्चा।
नानीलाई हेर्दै यसमा हालिदिन्छु बाबु है।
सुरु सुरु।
हो त्यो
ल happy new year, happy new year. ल आज चाहिँ नयाँ सालको ल चाहिँ।
ह्याप्पी नयाँ वर्ष है।
नानी हो त्यो सुप एउटा पहिला।
ल सबैले साग भ्याउनु पर्छ है केटीहरू। तिम्रो चाउचाउमा ओइ पोख्यो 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 पोख्यो।
अलिक छोडिहाल न, कता त झन् छोड समातेको समातेको गरेर त।
यो केटाहरू सागमा बेरेर खाऊ, साग भ्याउने साग।
साग बेरेर खाइ बाबु, ल खाऊ, नयाँ वर्ष है।
यो चाहिँ लास्ट लास्ट हो, त्यही भएर चाहिँ यसरी। ल सबैलाई शुभकामना छ नयाँ वर्षको। यहाँ चाहिँ अब साग आज यो अन्तिम अन्तिम भइसक्यो सागहरू।
नानी अलि त बस्नु छोड।
त्यही भएर हो साग भन्दा नि पहिला त हड्डीको बारेमा हड्डी रमाइलो भयो।
साग राख्ने ठाउँै नभएको के है,
यतातिर राख्नु न,
अस्ति जस्तो ऊ छैन,
यहाँ मिलेन कि बाबुले खाना।
के न चाउचाउ त राख्नु न, यहाँ राख्नु न, हड्डी सुप अहिले छोड्दैन, यहाँ राख्नु न।
म त खाएँ।
लिनु।
अचार थिएन।
अचार किन चाहियो? ठिकै भएर रहेछ नि त यो सुप त।
झोल पनि मिठो भएको छ।
खै मेरो झोल
ए
खै त तिम्रो?
यता राखेको छु मैले, यहाँ भाँडै अट्दैन क्या।
बाबा खानु न,
साग दिउँ हजुरलाई?
बाबाको पिरो भइगयो।
पिरो त धेरै छैन हौ, मैले थोरै हालेको थिएँ।
हो त्यसरी हाल्नु हुन्छ है।
हो त्यो कोपाएर खाऊ त हड्डी कति मिठो भयो। केटी हड्डी तानो मिठो मिठो भयो हौ।
हो त्यो बेरेर खाऊ सानो, यसो बेरिदिउँ मम्मीले, यस्तो बेरिदिउँ न, योसँग खानु त, त्योसँग चाहिँ खानु है।
त्यस्तो हो।
केटीहरू साग बेरेर खाऊ, साग भ्याऊ।
साग खायो कप त।
ए नानीलाई त थाहा छ।
साग भ्याउनुपर्छ चाउचाउ भ्याउनुभन्दा अगाडि। चाउचाउ मस्त खाएर
मिठो भएको छ।
हात्ती नै बेसीले मिठो लाग्छ।
म त आज हड्डी मिठो भएछ हौ। यहाँ त चाउचाउ यसरी बेर्ने खाने हो।
हजुर त्यो झन् छैन।
त्यो नखाउ न त, भन भरे अलिक कम गरेर पकाइदिउँला।
धेरै पछि खाएको त पिरो पो भयो त। जम्मा
यसलाई नदे भरे पकाउनु छ होला नि।
छवटा मात्रै पकाएको तैपनि
त्यहाँ सानो
यो खानु है।
होइन, सागसँग खान्छ क्या।
स्याप्पा कान्छा
छवटा नै होइन, जम्मा पाँचवटा हालेको।
हो।
12वटा चाउचाउमा
यो सुप दिउँ बाबु
पाँचवटा हाल्दैन।
खाए
तिम्रो पानी पहिला साह्रो भने होइन।
यसरी बिस्तारै हड्डी मिठो लाग्छ। म त बाहिर के हो नि र।
हड्डी मिठो छ हौ, हड्डी मिठो छ।
मिठो हुन्छ नि यो।
सुप पनि मिठो छ, ठिक्क भयो क्या।
ठिक छ।
राजमा हालेर बोडी हालेर झन् मिठो भएछ। त्यो भित्रको मासु त मासु त्यहाँ रहेछ।
यो पनि मिठो हुन्छ है।
यो केटाहरू यिनीहरू चाउचाउ मात्रै सुलु सुलु खान्छ।
सागसँग खाऊ है।
साग खाऊ, साग खाऊ, पिरो हुन्छ न त।
साग सारी परेर राम्रो हुन्छ क्या बाबु।
साग भ्याऊ अनि टन्न चाउचाउ खा, छ हौ जति नै चाउचाउ त्यहाँ।
यो त ल खाऊ बाबु।
अहिले साग फेरि अलिक दिन फेरि तितो हुन्छ है यो।
त्यसो त राम्रो होला।
अब अहिले यति खाइँदैन भने
यसरी झार न,
करेन्ट जान्छ।
फुट्छ नि।
धेरै पछि खायो।
खायो।
नखाएको त कति भयो तपाईँले त?
छैन छैन रहेछ।
खानु छाला
छाला नि खाएको म ऊ सुप हेरेको हेरेको खानु पऱ्यो बाबु।
सुप ए खानु खानु।
होइन त्यो त हो न।
यसमा हाल्नु नानीलाई।
गलेपछि यो नसाले चाहिँ खाना कति मिठो हुने क्या।
ल कति हाल्दै अलिअलि यसो साग पनि खाऊ बाबु।
हड्डी नै खाऊ केटा हो, हड्डी नै खाऊ, हड्डी मिठो हुन्छ, हड्डी झन् ज्यान बलियो हुन्छ।
ऊ हात्ती नि खाऊ।
यो खानु त।
नआत्तिकन खाऊ, चाउचाउ जति पनि छ त्यहाँ, बिस्तारै खाऊ, हड्डी खाऊ। ए हड्डी खा
हात्ती नै एकदम नुन चक्को छैन।
ठिक्क भएछ कि एकदम।
त्यो पिरो भयो त अहिले अर्को पकाइदिनु बाबु।
त्यो नखाऊ अब,
र भातको बनाइदिएँ।
अहिले बनाइदिन्छ तिमीलाई है।
पिरो भयो,
पिरो भएर यसलाई त पिरो भयो होला यसलाई त। मेरो साग अलिकति खान्छु।
मासु चिची खाऊ।
मेरो सागमा हालेको अलिकति खान्छु। ल त्यो च्याप्प भयो।
यो कागज हड्डी हड्डी भाउजू हड्डी खानु।
मेरो केटाको मिठो भएको छ।
के अरे हात्ती नै मिठो भएको छ नि।
बाहिर पार्ने हाल्छ बाबुलाई।
पानी हालिदिएर बाबालाई।
ठ्याक्कै पार्छ।
त्यो पासुलो छैन।
खानु सबै कोमल छ, साह्रो छैन एउटा नि।
होइन होइन, म त यो भित्रको मासु खोजेको।
मासु त सबै उछिटेर फुट्यो, सबै फुटिसक्यो, कहाँ पुग्यो पुग्यो। उ केटाहरू यो त हेर्दा मासु नखाएको यहाँ सकेछ, यिनीहरूले खाँदै छैन।
अनि खान्छ चम्राको।
सुप
कसैलाई दिन्छु,
यसले त मासै खाएन।
यसलाई चाउचाउ मात्रै खान्छ।
ए खुट्टा
भोक लागेपछि के लाग्छ हौ बाबु खाँदा।
खाना हुप्स, ल खुट्टाको खुर।
यसो गर न, सुप खान खान्छ। म त मासुतिर लागेको छु।
ए हाम्रो त्यत्रो सक्यो त्यो
नानी खाने?
अनि
हो त्यो भाइलाई खुवाइदियो।
मासु लगाइदिनु त मासु मिठो।
त्यो मासु खाने
यहाँभित्र
ए त्यो गेटो गेटो कति मिठो भयो। नानी खाने हो?
हामीले तान्ने हो, तान्दा सक्यो।
खाने? म यसो झारिदिन्छु है।
यो चबाउँदा च्याप च्याप हातै च्याप च्याप हुने क्या,
च्याप पकाउँछ त।
त्यो मासु काट्ने उसमा गएर एकदम टिस्यु पेपर,
त्यो जिलाटिन उस भएर होला, जिलाटिन निक्लेर ऊ त्यहाँ।
टिस्यु पेपर एउटा दियो त बाबु न बाबा।
नसा नसा मात्रै।
तिमीले भन्छ जाने खा। ए आइडिया।
खुट्टा दह्रो बिक्छ कि यसरी पकाएको खाना। धेरै मरमसला ट्वाइँ हालेर पकाउनु मार्कन यसरी गल्ने पकाइदिनुपर्छ, मजा आउँछ।
सागै धेरै खाएँ मैले त।
साग खाने भनेर हौ, यो केटाले हड्डी खाएन।
खाऊ। के हालेको सुवासले?
सबै मासुहरू खाने बानी गर्नुपर्छ हौ।
यो सानो सानो हड्डी छ के?
मसिनो मसिनो हड्डी क्या यो हड्डीहरू खानु।
आएको आउँदा
म पुग्यो।
ल अलिअलि खुवा खाऊँ।
त्यसमा हालिदेऊ बाबाले।
छैन बाबु।
ल एक एक चम्चा सबैले खानु न, हाल्दैन म यहाँ हाल्दैन।
म त भयो।
खानु खानु सबै एक एक चम्चा खानु,
खाऊ न।
पुग्यो म त।
यो सबै हालेर खानु है।
मामालाई राखिदिए, बाबालाई राखिदियो हुन्छ।
देऊ त्यसमा।
अनिता,
ल ल ल ल, सबै एक एक चम्चा खाऊ ल, मिठो छ।
सुहास,
नानी उयो खाऊ।
झन् आजको खुवा मिठो रहेछ।
मिठो छ।
कति भिड थियो मम त्यता?
उसहरू आउँदैछ के, झन् इन्द्रेणीमा आउँछ नि। के अरे, के बोरा के उसो अरे?
कृष्ण कँडेल।
कस्तो महँगो भयो।
होइन के, त्यो एकदम हाँसाउँछ, नागेश्वर गाउँछ।
धेरै पनि नखानु। ओ, खस्यो।
खै म हँ?
बालचन्द्र। बालचन्द्र के, तिनीहरू आउँदैछ नि त अहिले। अनि त्यो के इन्द्रेणीको
महोत्सव भएर।
अहिले ऊ कन्सर्ट छ त तालमा।
आज थाहा छैन, हामी त यहाँ बसेर खाइरह अब।
के अरे, अनि रचना रिमाल।
यहीँ सक्यो हाम्रो कन्सर्ट खाएर।
बाबा
त्यता पिङ।
कति जग्गा दिन्छ त्यहाँ मान्छे।
तपाईँ त्यो अर्कोतिर अलि थाहा भएन।
न्यु इयर मनाएको त।
ओ ल, दुईवटा खुट्टा बच्छ। यिनीहरू मासु खाएको हो कि नखाएको त्यो हेर्न त।
त्यतिकै फाल्यो।
अनि नफाल है त्यो। ए, त्यति धेरै नखाएर राख, भोलि बिहान खाने।